नमस्ते गुरु महाराज।
नमस्कार, ओम नमः शिवाय। हजुर,
नेपालमा हैन बत्ती अहिले त गएको गइ छ नि है, कस्तो लाग्छ?
बत्तीको त अलिकति एउटा यो कस्तो भनेदेखि यो कुलमान घिसिङ आइकन पहिला पहिला हामीले नै हो बजारमा, अब एउटा व्यवसाय पनि हो, म पनि पहिला होइन व्यवसाय गर्ने मान्छे हो। इलेक्ट्रोनिक्समा चाहिँ इन्भर्टर होइन यो जेनेरेटरहरूको खुब व्यापार हुन्थ्यो कि त्यतिखेर होइन। अहिले चाहिँ त्यही अवस्था रिपिट हुन हुन लागेको अवस्था जस्तो झ्याप्प झ्याप्प बत्ती बेला बेलामा गइरहने होइन, अनायास बिना केही काम गरेको छ भने पनि प्रोग्रामहरू कम्प्युटरमा त यस्तो हुन्छ कि बत्तीले यस्तो काम गरेको हुन्छ कि कुनै प्रोग्राम इन्स्टल गरिरहेको छ, झ्याप्प बत्ती जान्छ, फेरि गर्न थाल्यो, फेरि झ्याप्प जान्छ, यो झ्याप्प झ्याप्प बिचमा बत्ती जाने र यो नेपालभरि नै अहिले त पुरै लोड सेडिङ घोषित गर्न चाहिँ बाँकी छ जस्तो सरकारले होइन, घोषणा गर्न बाँकी छ। पहिला पहिला त एप पनि खुब चल्या हो नि त यो लोड सेडिङको एप त होइन, रेकर्डै राखेको हो होइन, सबैले 18 घन्टा नेपाल मोबाइल चार्ज गर्न पनि मोबाइल पसलमा लाइन हुनुपर्थ्यो होइन।
18 घन्टासम्म खप्यो है नेपाली जनताले। हो,
त्यही अवस्थाको सृजना चाहिँ अहिले भइरहेको छ, त्यतातिर गइरहेको छ, उन्मुख भइरहेको छ हेर्नु है। अहिले चाहिँ यो अब कमिसन हो
नेपालमा जलविद्युत विद्युत उत्पादन टन्नै छ, विदेशीलाई बेचेका बेचै छन् नि त नेताहरूले।
होइन, यो कुरा चाहिँ जनताले कस्तो भने कुलमान घिसिङको एउटा कार्यकाल अवधिभरि लोड सेडिङ हुँदैन र लोड सेडिङ नगर्दा पनि सक्दो रहेछ सरकारले, एउटा जनतालाई चाहिँ सेवा दिन सक्दो रहेछ भन्ने एउटा उदाहरण दिएर जानुभयो उहाँले है। तर त्यो उहाँले गरेको देख्न चाहेनन् नेताहरूले, उहाँहरूलाई कमिसन पुगेन के भयो है। कमिसनको कारणले गर्दाखेरि चलखेलले गर्दाखेरि अहिले इन्भर्टर यो जेनेरेटरहरू नयाँ नयाँ बिजनेस सुरु भइरहेछ अब नेपालमा। यो भारतबाट चाइनाबाट होइन सबै उत्पादनहरू सबै नेपालभित्र पनि थालिसकेका छन् है। अब यो चाहिँ नयाँ अब एउटा ठगी कार्य,
विदेशी कम्पनीहरूले नेताहरूलाई कमिसन दिएर बत्ती निभाउन लागि हो।
अब त्यो प्रत्यक्ष नभए नि अप्रत्यक्ष काहीँ न काहीँ यसको साँठगाँठ त छ नै हेर्नु है। अब त्यसले गर्दाखेरि यो जुन एउटा व्यवस्थापन म्यानेजमेन्ट के के गरेर हुन्छ, कुलमानले चाहिँ नि लोड सेडिङ जुन हटाउने कार्य 8 वर्ष 7-8 वर्षसम्म दिनुभयो, यसले गर्दाखेरि पहिला पहिला पनि मान्छेहरू पहिलादेखिकै यो जनलहर बाहिर विदेश दिनुपर्ने अवस्था है, किनभने अब यहाँ केही कामै हुँदैन, केही बत्ती पनि नभएपछि त यो अँध्यारो नेपालको पर्यो कसरी चाहिँ सुरुवात गर्यो कि यो बन्द होइन, कल कारखाना कसरी चल्छ भन्नु त, यो बत्ती सबै बन्द हुन्छ नि।
भनेपछि कल कारखाना पनि बन्द हुने, होटल व्यवसाय बन्द हुने,
अलिअलि जो जो जे चलिरहेको थियो आर्थिक मन्दीका बावजुद जति चलिरहेको थियो यसलाई पनि एउटा बन्द गराउने होइन, नेपालबाट विस्थापित गराउने, अनि नयाँ एउटा चाहिँ आयाम एउटा सोलारको जेनेरेटरको बन्द हुन्छ नि बत्तीको कारण त यो कुनै कल कारखाना नै चल्दैन नि।
कैयौँ सिमेन्ट फ्याक्ट्री पनि बन्द भयो होइन बत्तीको कारण।
तपाईँको के चल्छ बिना बत्तीले के काम हुन्छ? म्यानुअल्ली अहिले पनि घन ठोकेर गर्ने चाहिँ ऊ जमाना छ र अहिले भने के घन ठोकेर कति चल्छ, के के चल्छ, सबै कुरा मेसिनरी आइसकेको छ हेर्नु। मेसिनलाई कि त पेट्रोल चाहियो कि त बत्ती चाहियो हेर्नु होइन। पेट्रोल त अब महँगी यही हो हेर्नु होइन, अब डिजेल पनि
नेपाली जनताहरूले टिपटपमा बसेर लाइभ बसेर सरकारलाई गाली गर्यो भनेर कतै बत्ती निभाउने योजना त होइन यो।
त्यो त अब नहोला। तर पनि यो कस्तो हो भने पछिल्लो समयमा चाहिँ जुन हितमान शाक्य अब जुन अहिले कतिपय हेर्नु न सोसियल मिडियाहरूमा ऊ सालो मऱ्यो सालो मऱ्यो भन्दै बिचरा चाहिँ महिलाहरूले गुनासो पोखिरहनु भएको छ। अब मान्छेहरूले अब मोबाइल बनाउन गएको होइन, कतिपय काम कल कारखानाहरू बन्द भइदिएको कारणले गर्दाखेरि अब तपाईँको अस्ति त्यहाँ मसला पिन्ने मेसिनमा मसला आधी हालेको आधी त छैन, आधी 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 मसला पिनेर बसेको बसेपछि 3 घन्टा 4 घन्टा भइसक्यो, बत्ती कुनै मसलै लान पाइएन भने मान्छे बसिरहेको थियो पसलमा कि त्यस्तोसम्म अवस्था छ कि यहाँनिर। भनेपछि यो बत्तीको जुन पछिल्लो समय यो व्यवस्थापन पनि मिलेन, के मिलेन, यो बहाना जे जे भए पनि यो एउटा रणनीतिक।
कतै नेपाल सरकारले चाहिँ एउटा हिसाबले हेर्दाखेरि नि टिकटकतिर फेसबुकतिर होइन विभिन्न प्रकारले नेताहरूलाई गाली गलौज गरिराखेको अवस्था पनि छ।
हजुर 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 हजुर
यो बत्ती निभाइदिएपछि मोबाइल पनि चार्ज हुँदैन, उनीहरूले करोडौँ पनि छोड्छन् भनेर गरेको हो कि के अड्कलबाजी गर्न सकिन्छ?
हुँदैन होइन, यो अब विषयलाई अब स्थानान्तरण गर्न खोज्या नि हुनसक्छ होइन, विषयलाई चाहिँ एउटा त्यतातिर लगेर चाहिँ डाइभर्ट गरिदिनु खोज्या खोज्या हुनसक्छ।
डाइभर्ट गर्न सके हुन सक्ने सम्भावना पनि देखिन्छ।
तर पनि अब एउटा यो जुन पछिल्लो समयमा एउटा जुन छाया देखिरहेछ होइन, यो जुन एउटा अन्यलताको होइन, अस्थिरताको एउटा जुन यो पराकाष्ठा नै होइन त, एउटा चाहिँ एउटा कुनै संस्थाको चाहिँ एउटा कसैले चाहिँ काम गरिरहेको, काम गर्न सक्ने मान्छेलाई अहिले पनि उहाँले गर्न सक्छु भनिरहनु भएकै छ नि त होइन।
हो,
भनेपछि जनताहरूले पनि एउटा कस्तो भने म पनि जनता हुँ हुन चाहिँ होइन, तर हामीले पनि एउटा हामीलाई चाहिँ जे गर्दा नि हुने नेताहरूले भन्ने चाहिँ एउटा कतिसम्म हामीले चाहिँ सहने भन्ने पराकाष्ठा एउटा चाहिँ अहिले देखिया छ कि।
किनभने हामी सडकमा निस्किन पुगेन कि, हामीले सरकारलाई दबाब दिन पुगेन कि होइन हाम्रो तर्फबाट, किनभने हामीले झेल्नु पऱ्यो नि त यो समस्या त होइन। अब सरकारमा त अब त्यत्रो नाफामा थियो अरे, खोइ कति अर्ब घाटा भयो अरे होइन, हप्ता खोइ के जे धेरै कुराहरू आइरहेको छ नि त विद्युत प्राधिकरणको कुरामा त होइन, प्राधिकरणको कुरामा। अब यो कुरालाई चाहिँ सम्बोधन गर्न चाहिँ उहाँले चाहिँ हितमान शाक्य त फेरि एसियाकै चाहिँ एकदम उ रे, फेरि उहाँ चाहिँ एसियाकै एक नम्बरमा पर्ने चाहिँ इन्जिनियर अरे उहाँ फेरि है टप 10मा उहाँको चाहिँ त्यस्तो मान्छे चाहिँ हामीले चाहिँ निर्देशक पाउँदा पाउँदै पहिला भइरहेको व्यवस्थापन पनि अव्यवस्थित भएर यो चाहिँ अन्धकारमा जीवन नेपाली जनताले किन बिताउनु पर्यो त?
नेपाल टप 10मा
यसको उत्तर त उहाँले दिनुपर्छ होला नि त। नेताहरूका पनि छोराछोरी होलान्, घरबार होलान्, के होलान्, उहाँहरूका घरमा व्यापारीले लगेर पहिल्यै सेट गरिदिइहाल्छन् हेर्नु इन्भर्टर जेनेरेटरहरू। भोलिको दिनमा हेर्नु न देखिहालिन्छ कि उहाँको घरमा चेक गरौँ त, इन्भर्टर जेनेरेटर बत्ती नजाने सिस्टम बनाइसकेको हुन्छ पहिला नै। त्यो ट्याक्सबाट त्यो पनि व्यापारीहरूले लगेर होइन राखिदिन्छ उनीहरूलाई।
नेपाली जनताको ट्याक्सबाट व्यापारीहरूले राखिदिन्छ।
अनि त्यसमा कालोबजारी गरे।
व्यापारीहरूले कालोबजारी गरे। विभिन्न केही 8 वर्षदेखि थन्केर बसेका ट्युबलाइटहरू के अरे लाइटहरू होइन,
यसको यो एकदम इगो थियो व्यापारीहरूलाई पनि, हामीलाई व्यापार गर्न पाइएन दिएन, खाइदियो हाम्रो व्यापार भन्ने थियो होइन, पैसा डुबो भन्ने थियो।
पैसा डुबो लगानी डुबो भनेर अब खोटा सामान बेच्न खोजे होइन त जेनेरेटरहरू,
अब त्यो फेरि फेरि उकास्ने, एउटा उक्सिने, एउटा जहाँ जहाँ
इमर्जेन्सी लाइटहरू बिक्री हुने भयो अब बजार।
यो इमर्जेन्सी इन्भर्टर, यो जेनेरेटर भन्ने कुरा कस्तो ठाउँको लागि हो भने जहाँ पानीको स्रोतै छैन, विश्वमा छन् नि त त्यस्ता ठाउँहरू पनि होइन, त्यस्ता ठाउँहरूमा चाहिँ चार्ज गरेर त्यहाँ लगेर चलाउने। जस्तो हामी पनि कुनै कुनै ठाउँहरूमा मेडिटेसन गराउनु पऱ्यो, ध्यान गराउनु पऱ्यो भनेदेखि त्यहाँनिर इन्भर्टर लगेर जेनेरेटर लगेर काम बत्ती नभएको ठाउँमा कामहरू गराउँछौँ नि त होइन। नेपाली जनतालाई यिनीहरूले त्यही स्थितिमा पुर्याउन खोज्यो क्या अब होइन। अब त्यो ठाउँहरूको लागि बनाइएको
नेपाली जनताले भन्दा पनि नेपाली जनताहरू नै तपाईँको चाहिँ 2-4वटा चोक्टा र एक थाल भातमा बिके भन्छन् नि। नेतालाई दोष दिनुभन्दा नि जनता नै खराब हुन् भन्छन् नि।
यस्तो छ, यस्तो छ, यस्तो छ। अब हामीले हाम्रो असन्तुष्टि कति ठाउँमा पोख्ने भन्ने कुरा हो कि महँगीको त्यस्तै छ होइन, यो सबै कुरा हुँदा बेरोजगारको त्यस्तै छ, भ्रष्टाचारको त्यस्तै छ। यो मुद्दै मुद्दा मुद्दै मुद्दा सहकारीको केसहरू हेर्नु बिचरा नाङ्गिसके, जसले पैसा सहकारीमा जम्मा गरेर राखेका थिए उनीहरू त नाङ्गै हिँडिरहेको छ नि त बाटोमा होइन र, अहिले केही पनि छैन उनीहरूको पसल सबै सहकारीले पैसा खाइदिइहाल्यो। त्यो अवस्था हुँदाखेरिसम्म पनि सरकारले चाहिँ विभिन्न नाममा, सहकारीका नाममा, यो नाममा, त्यो नाममा, जनता पैसा त करको नाममा होइन लिएको लिएै छ नि त होइन। हामीले हरेक उपभोग गरेको हरेक वस्तुको हामीले कर तिरेका छैनौँ र पेट्रोलको तिरेका छौँ, बाइकको तिरेका छौँ, लाइसेन्सको तिरेका छौँ
अब आवश्यक त कर तिर्ने छ छैन तपाईँको भित्री आत्माले के भन्छ?
होइन। आवश्यकता त एउटा आत्माभन्दा पनि सरकार चल्नको लागि कर त तिर्नै पर्ला होइन, कर तिर्नु हुँदैन भन्ने पक्षमा त म छैन होइन।
जनताले कर तिरेर जनताले के सुविधा पाए त?
त्यही त, त्यो सरकारको दायित्व चाहिँ त्यही त हो नि, दायित्वबाट ऊ किन भाग्ने त, दायित्वबाट भाग्छ भने किन तिर्ने, त्यो कुरा हो, अलग कुरा रह्यो होइन।
आफ्नो नेपालको राष्ट्रको जनतालाई अन्धकारमा बनाएर विदेशमा बत्ती बेच्नु उचित हो या होइन?
होइन विदेशमा बत्ती त्यो त उचित हुँदै होइन, त्यो त म किन हो भन्छु, किनभने तपाईँ हामीले चाहिँ जनताको लागि एउटा जुन एउटा जनस्तरबाट अहिले त विभिन्न खालको हाइड्रोहरू भएको छ हेर्नु, बनेका छन् कति होइन।
ठ्याक्कै भन्नु।
पहिला चाहिँ 1000 कति हुँदाखेरि सुरु भएको चाहिँ कुलमान घिसिङले त्यतिखेर त व्यवस्थापन गरेर लोड सेडिङ कम गरेको हो। अहिले त 3000 3500 मेगावाट कति हर्सको त बत्ती त उत्पादन भइरहेछ नेपालमा हेर्नु। त्यो बत्ती चाहिँ कहाँ गयो त? त्यो बत्ती चाहिँ अहिले विभिन्न बहाना देखाएर अहिलेको चाहिँ यो के अरे हितमान शाक्यजीले
पाकिस्तानमा बेचेका छन् रे भन्ने कुरा पनि आइरहेको छ।
होइन, त्यो त अब साँठगाँठमा मिले मतोमा अब बेच्ने हो, त्यो फेरि उताबाट महँगोमा लिएर आउने होइन।
इन्डियामा बेच्ने 3 रुपियाँ 4 रुपियाँमा बत्ती बेच्ने इन्डियालाई, अनि 12 रुपियाँमा फेरि खरिद्ने नेपाल सरकारले।
यद्यपि जनताले त्यो कुराहरूलाई मानेकै थिए, अहिलेको यो लोड सेडिङको एउटा यो सेड्युल आउनुभन्दा अगाडि नै नेपाली जनता जागरुक भएर अँध्यारोको विरुद्ध सरकारसँग एउटा युद्ध नै लड्नुपर्ने, एउटा चाहिँ झकझगाउनु पर्ने अवस्था चाहिँ मैले पनि देखेको छु। हेर्नु, भोलि हाम्रो अनिश्चित, यसै पनि अनिश्चित छ नेपाली भएर हामीले नेपालमा बाँच्नको लागि होइन, भोलि अँध्यारोमा यो उज्यालोलाई पनि एउटा काट्ने रणनीति सरकारले जुन एउटा नियोजित तरिकाले जुन एउटा भइरहेको एउटा कुलमान घिसिङलाई हटाएर, एउटा निर्देशकलाई हटाएर अर्को निर्देशक प्रतिपादन गर्न साथ नभए होइन भने सरकारले रिजल्ट चाहिँ के त होइन, मुखले होइन भनेर हुन्छ, रिजल्ट त त्यही देखियो। हेर्नु, एउटा निर्देशकलाई हटाएर अर्को निर्देशक आउँदाखेरि राम्रो उनीहरूले चाहिँ व्यवस्थापन गर्न सकेका भए त होइन, त्यो कुरा त जनताले नि मानेकै थिए, चुप लागेकै थिए नि त होइन। अब त्यो त यिनीहरूको अब इन्भर्टर यो जति पनि यो इन्भर्टरवाला जुन व्यापारी छ होइन, सोलर भयो, धेरै व्यापार छ, ठुलो व्यापार छ यो, तर यो नेपालको लागि बनेको होइन कि त्यो चिजहरू। त्यो चिजहरू चाहिँ जहाँ बत्तीको पहुँच पुग्दैन, जुन ठाउँमा चाहिँ मरुभूमि छ,
अहिले तपाईँले भन्न खोज्नु भएको पुराना स्टक सामानहरू व्यापारीले बेच्नको लागि
स्टक सामानहरू बाहिर खुलिसके, अर्डर कार्य भइरहेछ हो, एकदम अर्डर गइरहेछ सामानहरूको।
मिलोमतोमा यो कार्य भएको हो भन्नुभयो।
अब यो व्यापारीहरू जुर्मुराइरहेछन्, इन्भर्टरको, जेनेरेटरको होइन, यो चाहिँ सोलरको व्यापार जसले सुरु गर्यो त्यो मालामाल भयो कि। अब
कहिले काहीँ सडकमा पनि जान्थे नि बत्ती निभाउन हुँदैन, कुलमानले यसो गर्यो बत्ती निभाउन हुँदैन भने आन्दोलन गर्ने आन्दोलनकारीहरूको चाहिँ मुखामा बिर्को लागेको हो अहिले
अहिले होइन, अहिले कस्तो भयो भने पार्टी अब नेपालका ठुला ठुला दुईवटा पार्टीहरू अहिले सत्तामा छन् हेर्नु होइन। यसमा विरोध गर्ने पार्टी एउटा अलिकति शक्ति चाहिँ विरोध गर्ने शक्ति चाहिँ कमजोर भयो र उनीहरूको बहुमतले गर्दाखेरि उनीहरूको बहुमतले हामीले जे गरे नि हुन्छ भन्ने एउटा बहुमतको एउटा उसले चाहिँ गर्दाखेरि यो चाहिँ दम्बले गर्दाखेरि यो प्रतिशोध एउटा कर्मचारीप्रति गरिने प्रतिशोधको कारणले गर्दाखेरि नेपाली जनताले अहिले चाहिँ नि दुःख शास्ति भोग्नु पर्यो होइन। यसको जिम्मेवारी सरकारले लिने कि नलिने, नेताहरूले लिने कि नलिने, मन्त्री परिषदका सदस्यहरूले लिने कि नलिने, त्यो कुरा त उनीहरूले चाहिँ बुझ्नु पर्यो नि त होइन। जनतालाई डेलिभरी दिने होला नि त, के दिने त जनतालाई? अब बत्ती पनि दिनदिनै काटिदिने, पहिलाको जस्तो मोबाइल चार्ज गर्ने चाहिँ अप्ठ्यारो हुने होइन। कल कारखाना त बन्द यसै पनि हुने भए, बेरोजगार यसै पनि हुने भए, अलिअलि रोजगार भएको पनि घरमा जसले चाहिँ सानो सानो उद्योगहरू सञ्चालन गर्थे ती पनि बन्द हुने भए होइन। बत्तीले त लोड सेडिङ नभएको कारणले धेरै अलिक केही न केही स्थिरतामा आएको थियो नेपालमा, हेर्नु नआएको होइन, नभएको होइन, राहत धेरै भएको थियो, रोजगार छैन, सिर्जना गर्न सकेका छैन सरकारले।
राहत भएको थियो।
तथापि नेपाली जनताले आफ्नै एउटा कुनै सृजनशील कामहरू गरेर, व्यवसाय गरेर, सानो सानो व्यवसाय गरेर, बत्ती जन्ने बत्तीसँग रिलेटेड कुराहरू गरेर आफ्नो जीवन जीविकोपार्जन गरिरहेका मान्छेहरूले पनि अब विस्थापित भएर विदेश जानुको विकल्प रहेन। अब यो सरकार विरुद्ध जनताले अब यो अँध्यारोको विरुद्ध, सरकार विरुद्ध पनि परेन, सरकारले उज्यालो दियोस् खालि होइन। अँध्यारोको विरुद्ध हामी नेपाली जनताले हामी उठेन भने जनता अब सरकारको तर्फबाट त होइन, सरकारको तर्फबाट त अब यो एउटा
अब गुरुहरू पनि जाग्ने भए, तपाईँहरूको के अरे कार्यमा पनि बाधा भयो यो बत्तीले,
होइन, सबैको कार्यमा बाधा। हामी त बत्ती बाल्नेवाला हो होइन, हामी त अब धार्मिक उसको मान्छे हो होइन। तथापि हामीले जति पनि एउटा पछिल्लो समय यो जुन पछिल्लो समयमा बत्तीको कारणले जुन हामीले राहत महसुस गरेका थियौँ होइन, हामीले पनि त कुण्डली हेर्नुपर्छ, के गर्नुपर्छ, हामीलाई पनि बत्ती चाहिन्छ नि, कम्प्युटर चलाउनुपर्छ, मोबाइल उ गर्नुपर्छ, अब पानी चढाउनु पर्ला, हामी पनि मान्छे हो होइन।
कम्प्युटर चलाउनै पर्यो,
अनि अब ऊ हुँदैन, त्यो कुरेर बस्नु पर्यो, के खाने के गर्ने, यो कुरा त सरकारले त एउटा मान्छेलाई त त्यतातिर व्यस्त गराइदियो नि त होइन।
हो
भनेपछि यो विरुद्धमा नेपाली जनताहरूले बोल्ने कि नबोल्ने त होइन। अब यो विरुद्धमा सरकारले कसरी यसलाई समाधानको बाटोतिर हेर्छ होइन, गर्छ, त्यो चाहिँ एकदमै गर्नुपर्छ। यदि गरेन भने नेपाली जनता सडकमा आउनुको कुनै विकल्प छैन, सडकमा जानुपर्छ। एउटा चाहिँ नि त्यसको अँध्यारोको विरुद्धमा हामीले उज्यालोको लागि लड्नुपर्छ।
आन्दोलन गर्नुपर्छ। हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।